Happy birthday to me. आज चाहिँ मेरो बर्थडे, मलाई जन्मदिन हुने मेरो बुवा आमा अनि भगवान्प्रति एकदमै आभारी छु। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। सदा चाहिँ आज पनि म आफ्नो भ्लग लिएर यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आशा छ यहाँहरूले मेरो भ्लग अन्तिमसम्म हेरेर लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा गरेकी छु। आज चाहिँ मेरो बर्थडेको दिन, त्यो भएको हुनाले हामी चाहिँ आज जाँदैछौँ मन्दिर। कहाँको कुन मन्दिर जाँदैछौँ भन्दा पनि हजुरहरूलाई भनिदिइहालौँ होइन। हामी चाहिँ यता वसुन्धरामा भएको लिङ्ग भैरवी मन्दिर जान लागेको छौँ। म चाहिँ दुईचोटि गइसकेँ, बाबुहरू चाहिँ एकचोटि पनि जानुभएको छैन। त्यो भएको हुनाले यहाँ नजिक पनि छ, त्यो भएको हुनाले हामी चाहिँ जाँदैछौँ लिङ्ग भैरवी मन्दिर है त। Let's go. चारजना बुढाहरू मिलेर आउँदै हुनुहुन्छ यी। कहाँ जानला हामी आज? टेम्पल। गुड। फाइनली हामी चाहिँ जाँदैछौँ अब मन्दिर। यहाँ बुढाहरूसँग सबैजना चाहिँ बर्थडे भएर हामी चाहिँ मन्दिर जान लागेको परिवारसँग है त। ईशा फाउन्डेसनले बनाउनु भएको लिङ्ग भैरवीमा हामी चाहिँ आइपुग्यौँ। ल हिँड्नु, चप्पल यहाँ खोलेर राखेर जानुपर्छ। ल चप्पल खोल्नु आदु। त्यहीँ राखी गर्नु, भगवान्जीको राखी गर्नु। गुड। फुल हो त्यो फुल। हामी चाहिँ आज लिङ्ग भैरवी माताको मन्दिरमा गएको थियौँ होइन। उहाँलाई चाहिँ भगवान् शिवको शक्तिको रूपमा पनि श्रद्धा गरिने रहेछ क्या, देवी हुन् मानिँदो रहेछ उहाँलाई चाहिँ। उहाँ चाहिँ अब शक्तिको होइन, साहस, समृद्धि र सकारात्मक ऊर्जाको प्रतीकको रूपमा मानिँदो रहेछ। यहाँ आएर चाहिँ हजुरहरूले श्रद्धापूर्वक पूजा आराधना गर्दै मनोकामना पुरा होस् भनेर प्रार्थना गर्नुभयो भने चाहिँ हजुरहरूको मनोकामना चाहिँ पुरा हुन सक्छ। त्यही भएर मन्दिरतिर जाने होइन, पूजापाठ गर्ने, धार्मिक आध्यात्मिक बन्ने गर्नुहोला है त। हामी चाहिँ आज यहाँ दर्शन गरेर एकदमै आनन्द आयो। म चाहिँ यहाँ बाँध्दैछु शिवलिङ्गमा चाहिँ यो धागो के, यो चाहिँ बेसार हालेको हुन्छ होइन यसमा चाहिँ। अनि बेसार हालेर अनि त्यो धागो हुन्छ क्या, अनि त्यो त्यहाँ लिङ्गमा बाँध्यो भने चाहिँ आफ्नो मनोकामना पुरा हुन्छ रे। उहाँ माताजीले चाहिँ यसरी नै पूजा गर्नुहुन्छ क्या। भित्र चाहिँ हामीले लगेको त्यो फुलको टोकरीबाट चाहिँ हामीले लगेको कपुरहरू निकालिसिन्छ अनि यसरी नै पूजा गरिसिन्छ। अनि यहाँ छ भूत शुद्धि विवाह अरे, कस्तो हो यो। त्यसपछि यहाँ तल छ अर्को लिङ्ग भैरवी विवाह, यो विवाहको प्रकारहरू होला सायद। हामी चाहिँ आज बिहान नै गएको थियौँ क्या, करिब 8 बजीतिर नै निस्केको थियौँ। त्यही भएको हुनाले शान्त आनन्द, कोही पनि मान्छे खासै नभएको, थोरै थोरै मान्छेहरू मात्रै भएको, आनन्द थियो, शान्त थियो, एकदम पिसफुल। मान्छे नि एकदमै कम, बिहानमा त धेरै हुँदैन रहेछ यहाँ त मान्छेहरू पनि एकदमै कम थियो, आनन्द राम्रोसँग पूजा गरियो।
फाइनली हामी चाहिँ मन्दिर गएर पनि घर आइसक्यौँ। आज मेरो बर्थडे भएर नजिकैको मन्दिर लिएर गएको बाबुहरूलाई। बाबुहरू चाहिँ आज फर्स्टचोटि गएको, म चाहिँ आज तेस्रोचोटि मन्दिर पुगेर आएको। कालभैरवको मन्दिर चाहिँ रोडैमा छ क्या, बाटैमा छ, अनि त्यो भएर सजिलो हुन्छ जानलाई पनि। हाम्रो यहाँबाट त नजिक पनि छ, त्यो भएको हुनाले गएर आएँ। यतिन्जेलसम्म मेरो भ्लग हेरिदिनु भयो, के कस्तो लाग्यो प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यति भन्दै मेरो आजको भ्लग एन्ड गर्न चाहन्छु। Bye bye, I love you. खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।